आज म एक्लो ओपन प्लेसमा पुरा रात सर्भाइभ गर्नेछु। ना बेड ना छत, अन्ली बेसिक आइटम्सहरू मात्रै छ मसँग गाइज। आजको रात एकदम एक्साइटिङ र डेन्जरस हुनेवाला छ। आजको भिडियोमा म देखाउने छु कोल्ड, फियर र रियल स्ट्रगल कसरी गर्ने। भिडियो लास्टसम्म हेर्नुहोला किनभने यो भिडियो एकदम क्रेजी हुनेवाला छ। ल गाइज, म अब हेराउँछु आज म कसरी सर्भाइभ गर्छु। मसँग सिर्फ बेसिक चिजहरू मात्रै छ गाइज। यो ओढ्ने एउटा रजाइ छ, अनि सुत्ने यो बेडसिट, अनि एउटा लाइट छ गाइज, अनि ब्यागमा एउटा पानीको बोतल, अनि एउटा रमपम छ गाइज, अनि सिसप्यान एउटा। यति मात्रै छ आजको लागि सर्भाइभ गर्ने गाइज। कसरी सर्भाइभ गर्छु गाइज हेरौँ। आज म केही छैन गाइज अरू मसँग। आज गाइज सर्भाइभ गर्नु एकदम खतरनाक हुनेछ किनकि गाइज माथि केही पनि छैन, माथि एकदम खुला आसमान छ। अनि म यस ओपन प्लेसमा आज सर्भाइभ गर्छु। हेर्नुहोस् गाइज, यता केही पनि छैन, एकदम खाली खाली छ, एकदम चारैतिर खाली छ। मसँग आज केही पनि छैन, वाल पनि छैन, माथि छत पनि छैन। यत्तिकै गाइज सर्भाइभ गर्छु म आज यहाँ। गाइज अहिले एकदम अँध्यारो भइरहेछ अनि चारैतिरबाट के के को आवाज आइरहेछ। यहाँ अलिकति अनसेफ पनि फिल भइरहेछ गाइज, किनकि यहाँ केही पनि छैन, खुल्ला छ। त्यसैले राति सुत्दा जे पनि हुनसक्छ। त्यसैले गाइज यहाँ अलिकति अनसेफ हुँदैछ। दिमागमा अर्कै अर्कै के के सोच आउँदैछ क्या, त्यस्तो हो क्या। अहिले त जाडो छैन त्यति, एकछिनमा जाडो पनि बढ्छ किनकि शीत आउँछ, शीतले एकदम जाडो बनाउँछ। जब सुत्छौँ त्यति बेला होला रजाइ पुरै शीतले भिज्छ। गाइज यस लाइटको पावर हेर्नुहोस् है। त्यहाँ एउटा कुकुर बसिरहेछ अनि यस लाइटको पावर गाइज कति टाढादेखि हेरिन्छ, फोकस पुरा छ यस लाइटको। ओइ अब खाम छिटो यो रमपम पका। ल गाइज अब हामी रमपम पकाएर खाने।
अझ ठुलो बनाएर पकाउने।
के ठुलो के
ठुलो डाइरेक्ट
के डाइरेक्ट हो?
पकाउनु
ए नभाच्ने यसरी त्यो भनेको ए हुन्छ।
हुन्छ नि। अँ भागेको न मसला
के ए मसला।
भागेको।
गाइज यहाँ हाम्रो बेड छ सुत्ने, अनि यहाँ हामी पकाउँदैछौँ रमपम। गाइज रमपम पाकिसक्यो। ल ल यसमा भर पराल पराल गनाउँदैछ। गाइज खाइहाल्यौँ हामी रमपम। ओइ अब एउटा हन्टेड च्यालेन्ज गरौँ।
के
त्यो हन्टेड बजगाडी छ नि, हन्टेड बजगाडीमा हिँड,
अँ जाउँ।
एक्सपिरियन्स खतरनाक हुनेछ।
अँ
गाइज अब हामी जाने एउटा हन्टेड बजगाडीमा, त्यहाँ एकदम खतरनाक हुनेछ गाइज, त्यो एकदम रिस्की हुनेवाला छ। जाउँ है,
हुन्छ नि।
डर पनि लागिरहेछ गाइज मलाई त, कस्तो हुनेछ गाइज। तँलाई कस्तो फिल भइरहेछ अहिले?
डर पनि लाग्दैछ अनि रिस्कको लागि चाहिन्छ नि।
ए रिस्कको लागि जे पनि होइन। गाइज अहिले हामी हिँडिरहेछौँ अझै होइन, 200 मिटर जति छ होला बजगाडी आउनलाई। त्यस बाँसगाडीको हामी एउटा कन्ची ल्याउँछौँ क्या, कन्ची। त्यस कन्चीले म दाँत घोस्छु। यस्तो त रिस्की काम गर्नु पर्दैन कि, तर गर्नुपर्छ भिडियोको लागि अनि एक्साइटमेन्ट रिस्कको लागि गर्नुपर्छ कहिलेकाहीँ।
कुत्ताहरू पनि हामीहरूको पछाडि पछाडि आउँदैछ।
आउन देख, कुत्ताहरू सेफ्टी हो हाम्रो। यी गाइज यता कुत्ताहरू पनि आउँदैछ, ए कुकुरहरू पनि आउँदैछ। यी गाइज पुग्न आँट्यौँ, लाइट हेर त लाइट, यी पुग्न आँट्यौँ। यता गाइज एउटा खोला पनि छ, त्यहाँ खोला पनि छ, त्यो पनि खोला डेन्जरस नै हो, रिस्की नै हो। यही गाइज खतरनाक, एक्लै त म यहाँ आउन सक्दिनँ कि, हामी दुईजना छौँ त्यसैले यहाँ आएँ, नत्र म एक्लै आउन सक्दिनँ यहाँ। यी गाइज म यहाँबाट एउटा कन्ची ल्याउँछु हो, क्यामेरा गर्दा त म कन्ची चोर्छु। गाइज कुकुरहरू हामीलाई हेरेर पुरा भोक्दैछ। अब जाउँ गाइज, कन्ची पनि ल्याइहालेँ अनि यहाँ मैले यो सबै टच गरेर के गरेर यो कन्ची पनि लगिहालेँ। अब गाइज हामी जाने आफ्नो ठाउँमा। त एक्लै आउन सक्छस्?
अह।
सक्दिनस् नि, म पनि एक्लै आउन सक्दिनँ, त्यसैले दुईजना आएको।
पन्छीले के गर्छु?
दाँत घस्छु। त घस्छस् दाँत?
अह। म अघि नै घसेको छु।
म दाँत घसेको त म पनि छु, तर पनि घस्छु क्या, यसरी दाँत सफा गर्नको लागि ल्यायो गाइज। अनि च्यालेन्ज पनि बनाउनु पऱ्यो नि, इन्ट्रेस्टिङ भिडियो, त्यसैले।
अहिले टाइम कति भयो?
अहिले टाइम गाइज 9:30 भयो, 9:30 बज्यो गाइज। 9:30मा हामी त्यहाँ बसगाडीमा गएर आइहाल्यौँ गाइज, आइहाल्यौँ अब आफ्नो ठाउँमा। त त्यहाँ गइस् नि, तँलाई डर लागेको थियो?
अह।
लागेको थिएन नि डर?
अह।
त्यही त, किन डर लाग्छ? मलाई पनि डर लागेको थिएन।
दुईजना जाँदा केही पनि डर लाग्दैन, एक्लै जाँदा मात्रै।
त्यही त, एक्लै जाँदा लाग्छ डर।
थोरै यो पुरा जलाइदिउँ न।
पराल जो चला चला। गाइज तपाईँहरू कमेन्टमा भन्नु, तपाईँहरू कन्चीले यसरी दाँत घसेको छौ कि छैनौ?
ल गाइज, अब हामीहरू सुत्ने।
ल गाइज गुड नाइट गाइज, अब हामी सुत्ने।
ल गाइज, गुड नाइट।
गाइज हामी सुतिरहेछौँ अहिले, कस्तो फिल भइरहेछ? माथि केही पनि छैन, ताराहरू गाइज माथि छ, माथि ताराहरू हेरेर सुत्ने आज गाइज। कहिले पनि यसरी सुतेको छैनौँ, आज सुत्ने यसरी।
पहिलेको भिडियोमा छत थियो, आज छैन।
ल गुड नाइट गाइज, अब भोलि बिहान मिल्ने। Good night भन्।
Good night.
Finally बिहान भयो गाइज, पुरा रात सर्भाइभ गरेँ, नेक्स्ट लेभल फिलिङ भयो गाइज। यदि यस च्यालेन्ज भिडियोलाई तपाईँहरू राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। म मिल्छु नेक्स्ट भिडियोमा। बाई, जय नेपाल।